Slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can.
Hello नमस्ते सबैजनालाई, यहाँ हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि आजको हामी यात्रामा तनहुँ जिल्लामा जाँदैछौँ। अहिले बिहानको 7 बजिरहेको छ। 7 बजिसक्यो। अब चाहिँ हामी केही बेरमा रामपुर भ्यालीमा पुग्छौँ। हामी रामपुर नगरपालिकामा छिरिसकेका छौँ अहिले। अब बिहान बिहान हल्का हल्का कुहिरो पनि देख्न सकिन्छ। बाटो एकदमै सुन्दर देखिएको छ। बिहान अब ट्राफिक पनि हुँदैन। यो कालीगण्डकी कोरिडोरमा हामी यात्रा गर्दाखेरि त्यति साह्रो ट्राफिक हुँदैन कि यो बाटोमा। यताउता हरियाली, छेउमा ट्राफिक त्यो साह्रो हुँदैन नि त बिहान बिहान।
के हुँदैन अरे?
हामी जाने कहाँ हो? तनहुँ,
हामी तनहुँ अत्रौली।
अत्रौली।
त्यो जाँदाखेरि त्यो ट्याक्क उकालो आउँछ नि चारकोला, त्यो पछाडि हो।
ए धेरै पर होइन, त्यो हामी अस्ति नै त्यो कृष्ण दाईको कम्पनीको माल हो यो।
पुट्टार कता हो अनि कृष्ण कम्पनी कता हो?
त उतै परै हो।
अनि
सो अहिले रामपुरमा आइसकेका छौँ। अब अहिले साह्रै गाह्रो स्थिति चलिरहेको छ के होइन, स्थिति गम्भीर छ भनेको क्या अहिले। हाम्रो मात्रै धुवा निस्क्यो कि सबैको धुवा निस्क्यो? कस कसको धुवा निस्केछ भन्नु त कमेन्टमा। ट्रक चलाउने को कुरा गरिरहेको अहिले हामीले स्पेसली यो भिडियोमा।
अब यो बस अब तिजको जस्तो अब चाडबाड लाग्यो नि होइन, अनि अब त बसको सिजन हो नि त। अब बसको सिजन हो, बसको नम्बर मिस गरेर बसिरहेको छ क्या मान्छे त।
के भयो के भयो अहिले है?
मान्छेसित पैसा छैन के, पैसा भए सबै थोक हुन्छ होइन, पैसा नभएपछि के चाडबाड के हो होइन, के रमाइलो। सब यो क्राइसिसले गर्दाखेरि।
तनाव चलिरहेको अहिले। ल ल भन त।
हजुर हजुर हजुर,
बिजी मान्छेहरू पुरा।
ल्याउन पर्ने भयो। कतिवटा?
भर्खरै अब हाम्रो प्यारो भाइ माधवसँग भेटघाट भएर हामी चाहिँ अगाडि बढिरहेका छौँ। है मौसम शीतलै छ, बिहानको बेला हो है। दिउँसो चाहिँ घामै लाग्छ, गर्मी चाहिँ हुन्छ यतातिर पनि। पुट्टाभन्दा अगाडि हाम्रो गाडीमा अहिले सिमेन्टी लोड छ, 340 बोरा। रामघाट जाने बाटो रे। अब यो पुरै रिफर्बिस गर्नुपर्ने भएछ क्या क्याबिन, तर अहिले चाहिँ पैसा छैन। गराउन गराउने हो, कहिले गराउने हो थाहा छैन।
दाइ नमस्ते।
दाइ नमस्ते।
म अत्रौली। म मेडिकल राणा चर्चेर आएको।
मटेरी
करोडपति प्रपर्टी भ्यालुएसन गर्ने करोडौँ
है, हाम्रो अङ्कल बुवाहरूको चेला पहिला।
चेला।
बाटो दामी भयो है। यहाँ अब पछि यो पुरै घाँस सास लगाउने, प्ले ग्राउन्ड राम्रो बनाउने ग्राउन्ड के दामी हुन्छ अझै।
टक्क लाएर एकचोटि ग्रेडरले सर्ट होइन।
लास्टै ठुलो पनि छ क्या यो फेरि होइन, राम्रै फुटबलको ग्राउन्ड बन्छ होला बनाउने हो भने त।
फुटबल ग्राउन्ड भयो ठुलो छ होइन।
तर अरू ठाउँको त थाहा भएन होइन, यो ठाउँमा पैसा नलिकन आयो भने भोकै मरिन्न कि होइन।
हामी
यो बाटो के
गाडी चाहिँ बिग्रे पनि पैसा चाहिँदैन क्या। अन्त तिर्नै पर्दैन भन्न खोजेको त होइन, उता खण्डमा।
तिर्न त पर्यो कि, तर चल्छ काम।
अहिले हिँडिन्छ क्या अब। अब भात खाएर उल्टो पैसा लिएर हिँड्ने।
किनकि यो बाटो अब हाम्रो बाबा पहिलेदेखि हिँडेको नि त।
त्यस्तो हुन्छ सबको आफ्नो आफ्नो एउटा एउटा रुटमा रेगुलर हिँड्छ नि, त्यसो भएपछि त अब चिन्ता त भइहाल्छ।
यो घुम्टोमा तर यो बाटो कालीगण्डकी कोरिडोरको घुम्टीहरू चाहिँ डेन्जर डेन्जर छ क्या। यहाँ हेर्नु न, स्याट सार्प टर्निङ ठ्याक्क ओह्रालोमा, त्यहाँबाट फेरि सार्प टर्निङ उकालोमा, झुक्काउने बाटो। अहिले साथीहरू हामी कालीगण्डकी कोरिडोरलाई छोडेर अब गण्डकीतर्फ लागिरहेका छौँ। पैडी कटेर अगाडि जानुपर्छ। पैडी स्याङ्जामा तनहुँमा रे? तनहुँमा। अब गण्डकी कटिसकेपछि यतातिर स्याङ्जा, यतातिर तनहुँ। अहिले हामी ट्राभल गरिरहेको ठाउँ पाल्पा। दामी देखेको छैन होइन? अगाडि पुरा पहाड होइन, कुहिरो लागेको। सानसानोमा नेपाली बुकहरूमा हुन्थ्यो नि पहाडहरू त्यस्तो के। हामीले गण्डकी, काली गण्डकी नदी देख्न सकिन्छ। यही पुल तरेर जाने हो क्या हामी त, सरर पारी। यहाँबाट अब रामपुर नगरपालिका पनि सकिन्छ, किन भन्दाखेरि अब जिल्लै चेन्ज भइरहेको छ त, अनि सकिनु परिहाल्यो नि। ठ्याक्कै एउटा गाडी मात्रै अट्ने खालको पुल छ क्या। कालीगण्डकीमा अहिले धेरै ठाउँमा पुलहरू बनिरहेको छ, स्याङ्जा जोड्ने, तनहुँ जोड्ने, धेरै। यही बाटोबाट हामी स्याङ्जा नै पुगिन्छ। अब यताबाट हामी तनहुँ जाँदैछौँ। अहिले हामी कुन जिल्लामा, तनहुँ कि स्याङ्जा? स्याङ्जामा छौँ हामी अहिले। ए, अब बाटो कस्तो छ हजुरहरूले हेर्न सक्नुहुन्छ। स्याङ्जा जिल्लामा अहिले हामी हिँडिरहेका छौँ। यहाँबाट चाहिँ ढलाइ गरेको बाटो रहेछ, तर यो ढलाइ गरेको बाटोमा चढ्नलाई कति उकालो छ हेर्नु न।
बाटो। हामीले यही बाटोको सिमेन्ट लिएर आएको हो क्या। तेलको साइरन हानेर। सो अहिले चाहिँ हामी अब अनलोडिङ पोइन्टमा पुगिसकेका छौँ। यो पुट्टा नजिक नजिक रहेछ। यहाँ फेरि यस्तो ठाउँमा हाल्नुपर्ने छ, यहाँ पानी बगिरहेको छ यहाँबाट। अब यहाँ अनलोड गरेर हामी फेरि पनि निलगिरीको लोड गर्न जाने हो। टङ्की खाली छ नि त। हजुर, यहाँ ढुङ्गा हालेर ल्याएको के, यस्तोबाट ल्याएको। अब अलिअलि फटाफटावाला सिचुएसन छ। कस्तो भन्दाखेरि पैसा पनि नै, यो 2 महिनादेखि चलेन कि राम्रोसँग गाडी, त्यही भएर अब पेस्कीवाला माल खोज्ने, पेस्कीको तेल हाल्ने अनि बल्ल अगाडि बढ्ने खालको माल खोजिरहेछन्। 3 चोटि निलगिरी भइसक्यो, टायरले पनि दुःख दियो क्या अहिले त बेपत्तै। त्यो पनि कति दुःख गरेर हालेको तेल थाहा मलाई। सो साथीहरू, अहिले चाहिँ अब गाडी चाहिँ अनलोड हुँदैछ। यहाँ 4जना लेबर हुनुहुन्छ। गाडी अनलोडिङ पोइन्टमा लगाएर अब हामी त्यहाँ चिया भनेका छौँ, चिया खाने। खाना त बिहान उहाँ बर्दले पनि खाएको चिया, अनि त्यसपछि बल्ल मैले भिडियो गराएको थिएँ। अब हिँडिरहेको भिडियोहरू पनि एउटै बाटोको भिडियोहरू के गराइराख्नु होइन, अलिकति नयाँ कन्टेन्टको साथमा उपस्थित हुन पाए अझै रमाइलो हुन्थ्यो भन्ने सोच छ कि मेरो। अनि अहिलेको 2 महिनादेखि हामीलाई त्यस्तो भएको हो कि अब सबैलाई त्यस्तो भएको हो, यो ट्रक व्यवसायमा लागेको अलि म्यानेज गर्न सकिएन कि हुन्छ नि, कमाइ पनि त्यस्तो साह्रो नै। अब गाडी अफरोडमा हिँड्छ अनि टायर सब साफ छ होइन, अब सबै कुरा पैसाले हुने हो नि त, पैसा कमाएर नै हामीले गाडीमा इन्भेस्ट गर्न सकिन्छ, घर पनि चलाउनु पऱ्यो। अनि डिजलको दाम बढेर हो जस्तो लाग्छ मलाई। अनि त्यसैमाथि अब गाडीहरू पनि धेरै छ नि त, कम्पिटिसनको बेला छ, कम्पिटिसनले गर्दाखेरि भाडाहरू कम भइरहेको छ। जसरी डिजलको प्राइस बढिरहेको छ त्यसरी भाडा बढेको छैन। अब त्यसरी बढ्ने हो भने फेरि सर्वसाधारणहरू जसले हामीले सेवा दिन्छौँ, सेवाग्राहीहरू, यो उपभोक्ताहरू, हामीले सामान एउटा पोइन्टदेखि अर्को पोइन्टमा लगेको, अनि त्यसपछि जसले त्यो सामान उपभोग गर्नुहुन्छ उहाँलाई चाहिँ लास्टै महँगो पर्न जान्छ क्या। त्यसरी झन् गाह्रो हुन्थ्यो त्यसरी हुन। यो डिजलको दामै बढी भएर हो क्या गाह्रो भएको। त्यसमाथि अहिले भर्खर नयाँ घर बनाएको, अलिअलि त्यसको पनि छ तिरनतारन झ्याउ भइरहेछ। टायरको कुरा गरेको फेरि टायर पङ्चर भयो, भेलबाट पङ्चर भयो त ढुस। उइ भर्खर मैले भन्दा थिएँ नि टायर टायर टायर, यो टायर पनि रबिनको गाडीको हो क्या। अब यस्तो छ, 4वटा टायर हाल्नुपर्ने छ, छैन ढेवा। यता हेर्नु न, अर्को साइडतिर हामीले कसरी लगाएको छौँ टायर। यसरी चाहिँ लगाउने होइन, तैपनि गाडी त चलाउनु पऱ्यो। यो अगाडि हाम्रो मिसिलिनको थियो नि त, अनि मिसिलिनको रेडियल यहाँ अनि अर्को नाइलन यहाँ, यसरी लाउनु हुन्न क्या। रेडियल र नाइलन जोडी कहिले पनि हुँदैन, किनकि यो रेडियल लचकान बढी हुन्छ क्या यसमा, यसमा हुँदैन फेरि यो। अनि एउटा मात्रै टायरलाई भार परेर हुन्छ। अब यस्तै छ, यही मात्रै हो गतिलो टायर यो र अगाडि दुइटा। सो अहिले साथीहरू हाम्रो अब सिमेन्टी झरिसकेको छ गाडीबाट। अनि मैले चाहिँ तिरपाल पनि यो हामीले लोड ल्याउँदाखेरि पुरै ढ्याप्प गरेर ल्याउँछौँ, पानी छिर्छ भनेर है। अनि खाली गरिसकेपछि हामीले चाहिँ तिरपाल जहिले पनि क्रसमा लगाउँछौँ, किन भन्दाखेरि खाली हुँदाखेरि लामो छ नि त गाडी, अनि हल्लिन्छ नि त, अनि तिरपाल चाहिँ त्यहाँबाट च्यात्तिने डर हुन्छ, त्यहाँबाट घस्रेर होइन। त्यही भएर हामीले यसरी क्रस लगाइन्छ खाली गाडीमा। हजुरले ख्याल गर्नु बाटोमा होइन, म्याक्सिमम् गाडी खाली आउँदाखेरि यस्तै क्रसिङ गराएर मात्रै आइरहेको हुन्छ, पुरै लगायो भने च्यात्तिने सम्भावना हुन्छ। त्यही भएर अब चाहिँ हामी यहाँबाट हिँड्छौँ एकछिनमा हात सात धोएर। अहिले साथीहरू 12:30 बजिरहेको छ अनि हामी चाहिँ अहिले फर्किँदैछौँ तनहुँदेखि। अहिले हामी स्याङ्जा प्रवेश गरिसकेका छौँ। अब स्याङ्जाबाट डाँडा पारी यो कालीगण्डकी नदी तरिसकेपछि हामी जानेछौँ पाल्पा। गर्मी भइरहेको छ। सो साथीहरू हामी चाहिँ अहिले भोलाटार भन्ने ठाउँमा छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि अब अहिलेको ट्रिप हामी 51,000मा आएको थियौँ। अब कति 150 लिटर तेल खान्छ। अब बाटो खर्च यताउता हजुरहरूले हिसाब गर्न सक्नुहुन्छ कति बच्छ कति बच्दैन भनेर। अब टायर नमस्ते भन्यो टायरले सर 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 आवाज सुन्नुभयो थियो होला, के अरे सुनाए जस्तो लाग्छ। अनि अहिले अब हामी खयर लोड गर्न भनेर हिँडिरहेका छौँ, हेरौँ अब के हुन्छ। सो अहिलेसम्म हजुरलाई ब्लग कस्तो लाग्यो, मनपर्छ भने लाइक गर्नु होला, खासै इन्ट्रेस्टिङ भएको छैन होला I guess. अनि 50K पनि चाँडै पुगिन्छ इफ हजुरहरूको माया यस्तै नै रह्यो, सपोर्ट यस्तै नै रह्यो भने। अनि अब यो हाम्रो खयर भनेको हामी यहाँ डेढगाउँदेखि ब्याक टु भैरुवा लाने हो। भाडा कति हो के हो थाहा छैन। अब अर्को भिडियोमा चाहिँ म भाडाहरू यताउता सबै भन्नेछु। अहिले गएको ट्रिपको भाडा चाहिँ हाम्रो 51,000। अब ट्रान्सपोर्ट कस्टहरू पनि काट्नु पऱ्यो, 1,000 ट्रान्सपोर्टले लिएको हो। अब बाई बाई भन्नु पऱ्यो। So see you next vlog, bye bye. Thank you for watching this video, hope you enjoy it. मनपर्छ भने लाइक गर्नुहोला अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने प्लिज अवश्य नै सब्सक्राइब गरिदिनु होला। एकदमै नजिक छौँ हामी, 40K पनि नाघेर अगाडि बढिसकेका छौँ, अब 50K को एकदमै नजिक छौँ। यति भन्दै अब म सुनिल पौडेल यो भ्लगबाट बिदा माग्न चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।